हजुरहरूलाई ज्ञात भएको कुरो, विगत 10 वर्षदेखि पानीघट्टा बगान चियाबारी बन्द थियो भने आज लगभग 6 महिना रिले अनसन बसे पश्चात आज बगान खोलिरहेछ र 1 नम्बर सेक्सनमा हजुरहरूले देखिरहनु भएछ भारी मात्रामा श्रमिकहरू आएर यहाँनिर आफ्नो कार्य गरिरहेका छन् र धेरैभन्दा धेरै यहाँनिर श्रमिकहरू आउनुभएको छ र आफ्नो मेलोमा लागेर पत्तीहरू टिपिरहेका छ। पानीघट्टा चियाबारीको 1 नम्बर सेक्सनमा आज पहिलो दिनको 10 वर्षको पछिको पहिलो पत्ती टेपाई यहाँनिर टिपिरहेका छन् भने यहाँनिर 2 पात 1 सुइरो भनेर जुन पत्ती टिप्ने अहिले योनिर एउटा म्यानेजरद्वारा आदेश भएको छ भने हामीले पनि सुनेको थियौँ। र यसरी पानीवलहरू भयो, श्रमिकहरू भयो, यसरी मेलोमा लागेर उहाँहरूले कार्य गरिरहनु भएको छ। हामी अहिले पानीघट्टा चियाबारीमाबाट हजुरलाई देखाइरहेको छौँ यो खबर।
पानी खाएको पनि देखाउनु घाममा कसरी पानी खाँदै काम गर्छ।
खुसी हुनुहुन्छ हजुर?
एकदम खुसी, धेरै खुसी।
तपाईँले बगान बनाउनुभन्दा अगाडि पनि पानीघट्टामा कामै गर्नुभएको नि है? कति वर्ष गर्नुभयो?
हजुर, हामी 2009मा चाहिँ पार्मेन्टमा लागेको,
हजुर, 15मा बन्द भयो।
15मा बन्द भयो।
हजुर,
त्यहाँबाट चाहिँ घरमा बिमारी सिमारी भयो, बसियो।
र 10 वर्ष बगान बन्द हुँदाखेरि हजुर चाहिँ कता कता काम गर्नु जानुभयो?
आज काम गर्नु त कहीँ गइएन, जब बन्द भयो बिमारी भयो, घरमै बसियो, कहीँ गइएन।
हजुरको नाम?
मेरो मैया लोहार।
ल हुन्छ। र 10 वर्ष बगान बन्द भएपछि उहाँ बिमारी भएर घरमै बस्यो भन्नुहुँदैछ। यहाँनिर श्रमिकहरू मेलामा लागिरहेको छ।
भएर आज हाम्रो मालिक पक्षले आज हामी 6 महिनादेखिको रेली अनसन बसेर आज हामीले यत्रो मालिक ल्याउनुमा हामी सक्षम भएको छौँ। र आज हाम्रो सबै पानीघट्टाको कुल्लीहरू, यहाँको अस्थायी कर्मचारीहरू जम्मै नै काममा निस्किदिनु भएकोमा म एकदम खुसी पनि छु। आज मालिकले बगान चलाउँदैछ, आज हाम्रो म्यानेजरहरू पनि सेक्सनमा घुम्नु हुँदैछ, कुल्लीको साथसाथमा उभिदिनु भएको छ हो। र आज हामी एकदम खुसी छौँ। र जति पनि अनसनमा साथ दिनुभएको साथीभाइहरू, जति पनि हाम्रो युनियनको दाजुभाइहरू सबैलाई हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अनि म्यानेजर मालिकहरू आएर पूजा विधिहरू पनि गरियो भन्ने सुनेको थिएँ नि है।
हजुर, आज 9 बजीसम्ममा हाम्रो पूजापाठहरू पनि म्यानेजरहरू, कतिजना म्यानेजरहरू पूजापाठमा छ, कतिजना म्यानेजरहरू यहाँ घुम्नु हुँदैछ हो। र यसमा आज हामी चाहिँ एकदमै खुसीको चाहिँ अब हामी बयानै गर्नु सकेको छैनौँ। आज चाहिँ हामी चाहिँ यो चाहिँ मालिक, हाम्रो मालिकको चाहिँ अब यो घयाबारी फगडीहरू सबै उहीँ मालिकको नै हो।
ल
र अलिक दिन फ्याक्ट्री नबनिन्जेलसम्म चाहिँ यो पत्ती चाहिँ हाम्रो घयाबारी नै जान्छ, किनभने फ्याक्ट्री बनाउनुमा अलिकति टाइम पनि लाग्छ।
डिपेन्डेन्ट पत्ती पत्ती।
हुन्छ, हजुरको नाम?
मेरो नाम जिते तामाङ हो।
जय मजदुर, जय किसान, जय श्रमिक। बगान खोलेकोमा हामी अति नै गर्व छु। तर यहाँको पानीघट्टाको मान्छेले के के बुझेको बुझेको छैन म जान्दिनँ। बगान खोलेको राम्रो कि आफ्नो पर्सनल बगान खोलेको त बेस्ट हो नि त, समुच्चको सबैको रोजीरोटी चल्छ नि त है। त्यसले गर्दाखेरि अब म्यानेजमेन्ट छ, यदि त्यो एग्रिमेन्टलाई चाहिँ फलो गरेको छैन भने यसमा कोही पनि फाल्टु यसमा गर्छ भने यसमा लाइन अर्डर चालु हुन्छ एकदम। किनभने बगान सबले अहिले अब सबैजना बिगवल निच सबैजनाले अहिले बगानमा पत्ती टिप्दैछ, खुसीको लागि सबलाई खुसी छ। म यति नै भन्छु, सबैजना तन मन धन गरेर बगानमा पसौँ, काम गरौँ, काम गरेको दाम पाउँछौँ।
हेलो,
तर यो यस्तो यो यस्तो यसले यस्तो गर्यो त्यो नभनौँ, विरोध नगरौँ।
विरोध नगर्नु आफ्नो।
हुन्छ, तपाईँको नाम?
मेरो नाम किशोर प्रधान।
म सन्तोष विश्वकर्मा, पानीघट्टा चिया बगानको मजदुर हो। हाम्रो 6 महिना पछि हामीले यो बगान आज हामीले मालिक लिएर खोल्नु पाउँदा हामी धेरै खुसी छौँ। हाम्रो पानीघट्टाको कुल्लीहरू साह्रै दुखी थिए। कोही कुल्लीहरू कहाँ अर्काको बगानतिर जाने, कोही कुल्ली कता कता जाने भएर अहिले हाम्रो आफ्नै बगान खुलेको छ। सबैजनाले काम गरिरहेका छन्। हामी धेरै धेरै खुसी छौँ। यहाँको कुल्लीहरू कतिजना प्रायः नबुझ्नेहरू चाहिँ अझै पनि अनपढै भइरहेको छ। 250 रुपियाँ दिनको हाजिरीमा उहाँहरू झुल्नुको लागि उतै अझै उनीहरूकै पक्षमा गइरहेको छ। उहाँहरूलाई भन्छु, हाम्रो बगान हाम्रो सबै हक दाबी पाउँछ।
तपाईँहरू यतै आएर यो हामीसँग साथ गरिदिनु होला भन्दै म यो छोटो यहीँ समाप्त गर्छु।